जेलमा चाहिँ कसरी परेछ बा ड्याडी?
दर्शकबिन, मलेसियाको जेलबाट 21 वर्ष पछाडि यसरी घरमा फर्के नुवाकोटका शुक्ला। ल हेर्नुहोस् त, आमासँग यसरी अँगालोमा बाँधिँदै रुँदै हुनुहुन्छ कि यो जस्ताको तस्तै छोटो क्लिप।
मेरो बाबा कता कता हरायो भने बाबा तिमी आइपुग्यो।
सोबगी बिहेमा आउँदाखेरि सुकुलाल भन्ने सँगै भएको थियो। त्यो मान्छेले त केलाङतिर लगेर काट्यो कि के गर्यो कि पत्तो अत्तो केही भएन, आएन है भनेर सोध्थ्यो।
ढुक्क
कहाँ आउने चिठी पत्रै छैन भन्ने।
धर्मिया हामी सबै फर्निचरमा काम गरेको।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटाइटेले छोले जुजुलो पाला सोफिया फुल्ला जय श्रीमनारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर। मैले यहाँभन्दा अगाडि नै एउटा छोटो क्लिप राखिसकेको छु, तपाईँहरूले देखिसक्नु भएको छ। दर्शकबिन, तपाईँहरू यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तो कमेन्ट पनि गरिदिनु होला। दर्शकबिन, जो चाहिँ एउटा एकदमै खुसीको कुरा हो, जो चाहिँ मलेसिया जानुभएका सुकलाल दाई 21 वर्ष पछाडि आफ्नो घर फर्किँदाखेरिको यो खुसीको क्षण, उहाँ आमासँग यसरी अँगालो हाल्दै, आफ्नो जन्मदिने आमासँग यसरी अँगालो हाल्दै उहाँ चाहिँ म फसेँ, म चाहिँ यसरी म विदेशमा काम गर्न गएको बेला मलाई गल्ती कारणवश म आफ्नै गल्तीले गर्दाखेरि म यसरी फसेँ भन्ने अँगालोमा बाँधिनु भएको छ। र उहाँ चाहिँ मलेसियामा आफ्नो परिवार पालन पोषण गर्नको लागि, आफ्नो परिवारको लागि केही गर्छु भनेर मलेसिया श्रम गर्न जानुभएका सुकलाल दाई चाहिँ आफ्नो काम गर्दै गरेको कम्पनीबाट चाहिँ भागेर अर्को कम्पनीमा जानुभएको रहेछ। र जब अर्को कम्पनीमा गइसकेपछि चाहिँ त्यहीँको जुन पहिलाको पुरानो कम्पनीले चाहिँ उहाँ दाईको बारेमा चाहिँ झुटो मुद्दा, झुटो केस फाइल गरेर चाहिँ उहाँ दाईलाई चाहिँ फसाइएको रहेछ, झुटो मुद्दा लगाइएको रहेछ उहाँ दाईले भन्नुभएको छ, जो चाहिँ सुकलाल दाईले। र उहाँको दुई छोरा, श्रीमती, आमा घरमा हुनुहुँदो रहेछ। तर अहिले छोरा चाहिँ फेरि उहाँको श्रीमतीले छोरालाई फेरि मलेसिया पठाउनु भएको रहेछ, जेठो छोरालाई, ठुलो छोरालाई चाहिँ, र आफ्नो बाबुलाई खोजेर ल्याए भनेर चाहिँ उहाँ पठाउनु भएको रहेछ। र जब उहाँ छोरा मलेसियामा गएर आफ्नो बुवालाई खोजेर भेटेर अनि उहाँले चाहिँ यसरी सम्पर्क गरेर धेरै सङ्घ संस्थादेखि निकाय, धेरै सङ्घ संस्थासँग कन्ट्याक्ट गरेर जो चाहिँ सम्बन्धित व्यक्ति अथवा सम्बन्धित संस्थाहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ उहाँले चाहिँ आफ्नो बुवालाई निकाल्न सफल हुनुभएछ। र अहिले उहाँ बुवा चाहिँ सुकलाललाई उहाँले नेपालमा झिकाएर यसरी आफ्नो परिवारसम्म ल्याउन सफल हुनुभएको छ। जो छोरा चाहिँ उहाँ सुकलालको छोरा हुनुहुन्छ, जेठा छोरा। र दर्शकबिन, यो एकदमै खुसीको कुरा हो। तर जे खुसीको कुरा मैले भन्दा भन्दै पनि, किनभने हामी विदेशमा आएका छौँ काम गर्नको लागि भनेर होइन, जस्तो कि हाम्रो आफ्नो परिवार पालन पोषण गर्नको लागि, आफ्नो परिवारको हेरविचार गर्नको लागि हामी विदेशमा आएका छौँ, विभिन्न देशमा आएका छौँ, श्रम गर्न, पसिना बगाउन, अलिकति केही थोरै भए पनि पैसा कमाउन भनेर हामी आएका छौँ। तर जे जस्तो भए पनि हामी जो चाहिँ विदेशमा आएका छौँ, त्यो विदेशको नियम के छ, त्यो कन्ट्रीको नियम के छ, त्यहाँनिर अब हरेक कुरा हुन्छ। त्यहाँदेखि अब कस्तो भने अब धर्म सम्बन्धी हुन्छ, धर्मको हामीले विरोध गर्न पाइँदैन। आफ्नो धर्म जे छ आफ्नो आफैसँग राख्ने हो, आफ्नो मौन बस्ने हो। जो त्यहाँको धर्म जे छ त्यो धर्मलाई हामीले सम्मान गर्नुपर्छ। जस्तो जे जे धर्म छन्, जुन जुन धर्म छन्, हामीले एकअर्कामा सम्मान गर्नुपर्छ। र त्यहाँको सरकारको चाहिँ नियम कानुन विपरीत हामीले गलत काम गर्नु चाहिँ हुँदैन, जहाँसुकै गए पनि। किनभने कुनै अब कन्ट्रीमा चाहिँ अब रक्सी खान अलाउड छैन, भाङ धतुरोदेखि लगाएर हरेक थोक छ नि त्यहाँनिर चाहिँ अब नसाका चिजहरू चाहिँ काहीँ पनि कतिपय गल्फ कन्ट्रीमा अलाउड छैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अब कतिपय युरोप कन्ट्रीमा त अब अलाउड छ, अब एसियन कन्ट्रीमा धेरै जसो अलाउड छ, रक्सीहरूदेखि लगेर हरेक थोक अलाउड छ। तर त्यहाँनिर हामीले रक्सी खाइयो भने केही हुँदैन हेर्नुहोस्। तर विदेशमा जो चाहिँ खाडी मुलुकमा Qatar, Saudi, Malaysia, Qatar, Saudi, Dubai, Bahrain, ओमानमा चाहिँ रक्सीदेखि लगाएर हरेक थोक नसाका चिजहरू चाहिँ एकदमै ब्यान्ड छ। त्यही कारणले हामी एकअर्कामा चाहिँ सबैजना सतर्क भएर बसौँ, आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ, आफ्नो सुरक्षा आफै गरौँ। दर्शकमा यसरी सुकलाल दाई जस्तो विदेशमा श्रम गर्न गएर यसरी अर्काको जेलमा, अर्काको देशमा जेल पर्नु भनेको एकदमै आफ्नो परिवारको लागि, आफ्नो लागि एकदमै दुःखको कुरा हो होइन। हामीले एउटा आफ्नो परिवार पालन पोषणको गर्नको लागि भनेरै हामी श्रम गर्नको लागि विदेश जान्छौँ, किनभने हाम्रो देशमा श्रम छैन, रोजगार छैन। हामी हाम्रो देशमा त्यही कारणले गर्दाखेरि हामी गरिबीको चाहिँ एउटा भनौँ न पीडा।
यो एकदम ठुलो पीडा हो र त्यही कारणले हामी एकदमै सचेत भएर बसौँ, सतर्क भएर बसौँ भन्दै दर्शकवृन्द आजको म यो भ्लगबाट बिदा हुन्छु। सी you next vlog है। सबैजना जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैजनालाई माया गर्नुहोला, सेफ बस्नुहोला, सतर्क बस्नुहोला।